म त कुनै पनि घटना घट्यो भने एक घन्टाभित्र अपराधी पत्ता लगाइदिन्छु। अस्ति भर्खर जमिन मुनि 2 किलो सुन र 4 बोरा नुन गाडिरहेको थियो। एक घन्टाभित्र मैले 6 जना अपराधी सहित पत्ता लगाइदिएँ।
होइन हौ, तपाईँहरू पनि मान्छे, हामी पनि मान्छे, कसरी थाहा हुन्छ यस्तो कुरा?
यही त हो नि पुलिसको ट्यालेन्ट भनेको। कस्तो कस्तो ट्रेनिङ लिनुपर्छ हामीले, स्कुलिङ हुन्छ हामीलाई, ठुल्ठुला किताबहरू पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ। कुनै पनि घटना घट्यो भने त्यो घटना घटाउन सक्ने सम्भावित व्यक्तिहरू को को हुन्, तिनीहरूको त अनुहार आइहाल्छ मेरो दिमागमा। त्यस्तो थ्योरी पढाइ हुन्छ हामीले। ल ए चन्द्रकुमार, मेरो टोपी ल्याउ त।
अ तक्मे, अ तक्मे, भित्र लुक्यो क्या हो यो ढोका ला?
हौ लाखे, यो मान्छे नभएको घरमा गुडुङडुङ गरेर को चोर हो?
के का चोर, के का चोर? तिमी चोर।
के
मेरो खड्कुलो हरायो, खोइ ल्याउ यहाँ।
मैले लगेको छु तिम्रो खर्कुलो?
अनि हिजो बेलुका तिमी 8 बजे हिँड्दाखेरि मेरो खड्कुलो आँगनमा थियो, अहिले बिहान हेर्दा छैन, कसले लग्यो त?
मेरो अनुहार हेर्दा चोर जस्तो देख्छ? यत्रो तकमा लगाएको इमान इज्जत र प्रेस्टिज भएको मान्छे चोर भन्ने? यो तकमा चोरेर भएको? उहिले 19 फाउन्टेनमा सुल्तानको त्यत्रो ठुलो महलको अगाडिपट्टि बसेर सिक्युरिटी गार्ड गर्दा हिरा जवारा त्यही थियो बम पड्किँदा, र पनि नटिपेको मान्छे। तिम्रो चोर छु म खड्कुला?
होइन, के भयो के भयो भने?
मेरो खड्कुलो चोरी भयो।
ऊ यस्तोले चाहिँ चोर्यो होला।
के अरे के अरे, जे पाए त्यही भन नि, मुख सम्हालेर बर बोल नि यहाँ, गरिब भयो भने अर्कालाई हेप्ने होइन।
आवेशमा नआउनु, त्यत्तिकै जिस्किएको नानी कि। खास चाहिँ के भनेदेखि मैले चाहिँ चोरेको छुइनँ।
अनि कसले चोर्यो त?
कसले चोरो भनेर पत्ता लगाउन त हाम्रा बुढा माग्ने बुढा महाराजलाई भन्नु पर्यो नि, कसैले पत्याउँदैनन् क्या अरे।
ए पत्ता लाउँछन्
किन पत्ता नलाउनु कुरा गर्छ। खड्कुलो कहाँबाट हराएको?
आँगनबाट।
आँगनबाट। आँगनबाट खड्कुलो।
अब बेलुका 8 बजीसम्म बाहिरै थियो भाउजू।
बिचा जान्ने भएर किन प्वाक्क बोल्नु पर्यो नि, त्यहाँ ध्यान भङ्ग भएन महाराजको, रिसाएर भित्र गएको देखेनौ?
अब बिचमा बोल्नु हुँदैन भन्ने मलाई थाहा भएन नि त। अब कहिले आउनुहुन्छ?
नबोला भन्दैछु। अब भित्र नि सुनेर रिसाएर हिँड्यो भने त जङ्गलतिर जान्छन्, कहिले आउँछन् कहिले आउँछन् थाहा नै हुँदैन।
त्यो खड्कुलो चाहिँ नि 24-25 वर्षको केटोले दक्षिणतिर लगाएको छ। ल
24-25 वर्षको केटो दक्षिण। अब म भेटाउँछु। 25-26को केटो दक्षिण त यता हो।
जङ्गैको लाकुरी काटे पलाउ लाकी लाकिन लाकी लाकिन लाकी लाकिन।
ओ बान्द्रे, कता रह्यो त?
बजार गएर आएको।
बजार खड्कुलो बेचिसके?
अब कुन खड्कुलो?
धेरै कुरा नगर है, तैँले मेरो खड्कुलो लगाएर छस्, जस्ताको तस्तै ल्याइदियो, म तँलाई केही भन्दिनँ ल।
अब तिमीले मलाई खड्कुलो चोर लाग्यो? फेरि भिनाजु सिनाजु भन्दिनँ है म त, यसैले हानेर 4 दिन थला पारिदिन्छु नि। मान्छेको एउटा हुन्छ नि।
होइन यसले पनि होइन क्या हो,
ओहो राजमास्टर, ल खड्कुलो लियो, काम सकियो।
तँलाई चोर। अर्काको खड्कुलो कसलाई सोधेर लैछ तैँले?
कसलाई चोर भने होला, उहाँ घरमा गाई ब्याउने थियो, तात पनि तताउने भाँडै थिएन, अनि यसो राति आएको तिमी सुतिरहेको रहेछ, लिएर जाँदा के होला भनेर लिएर गएको मैले।
हौ लाखे, अनि त्यो तिम्रो खड्कुला त भेटेछ त, अनि कहाँबाट भेट्यो त्यो, कसरी पत्ता लाग्यो?
माग्ने दाइले पत्ता लगाइदिएको।
पत्तो लागेको लागेन के थाहा नि, भनेर त पठायो क्या रे।
मैले भनेको कुरो पत्ता लाग्दैन, ठ्याक्कै मिल्छ, भेटाइसियो होला।
तिमीले पत्ता लाउनु परेको छैन। 24-25 वर्षको मान्छेले चोर्या छ भनेर सबैले मलाई चोर दोष लाए। तिमीले अब पनि 24-25 वर्षको मान्छेले चोर्यो भन्यो भने यो कापेमा घाँटी यस्तो राखेर यस्तो उचालेर फेरि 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 हल्लाइदिन्छु म।
भिनाजुलाई हप्की दप्की गर्छ।
हौ लाखे, सेवारो हे सेवारो हजुर, लु सेवारो।
सेवारो सेवारो।
लाखे, यो झुसेलाई पनि सेवारो गरेर यसकै घरमा धाउने दिन आयो लाखे। हौ झुसे, मेरो एउटा मोबाइल हराइरहेछ हौ।
झुसेर सुसे भन्दाखेरि चाहिँ यहाँ दुनियाँ गाउँले महाराजजी भनिरह बेला
लाखे लु महाराजजी नै भयो लु झुसे, कस्तो नसुहाएको महाराज भन्दा लु अब हजुर नै महान हुनुभयो। त्यो मेरो मोबाइल हराइरहेछ, हेरिदिउँ त।
मोबाइल कुन बेला हराने, कहिलेसम्म थियो?
लाखे बिहान खेर हराएको ठेके घाडी चाहिँ हेरिनँ कि अहिले हेर्दाखेरि मिलाउँदै बुझ्दा 8:30 को समयमा हरायो बिहान।
8:30 मोबाइल
साह्रै महँगो, फेरि मिथुनले पठाइदिएको कि लन्डनबाट।
अब बिटा प्वाक्क पारेर जान्ने भएर चाहिँ किन बोल्नु पर्यो नि?
लाखे हेरिदिउँ न,
क्या हेरौँ नि, देखेनौ रिसाएर भित्र पस्या? अब कतिखेर आउने हो थाहा छैन। हुन त मलाई के मतलब, ढिला भयो भने तिमीलाई हुने हो क्यारे।
आउनुभयो नि लु। लाखे आउनुभयो पनि भन्नुपर्ने भयो। केही पत्ता लाग्यो?
अब तिम्रो त्यो मोबाइल चाहिँ दक्षिणतिर लगाएको छ, एउटा 24-25 को केटाले लगाएको छ।
औ लाखे
गर्छ मैले त हान्ने
खै खै यता हट न यहाँ। औ लाखे ए ए आन्द्रे कि बान्द्रे भन्, ए त त्यहाँ 24 कि 25 भन्ने बित्तिकै जुरक्क उठेर दक्षिण भने ठ्याक्कै दक्षिण लागिस्। किन दक्षिण हिँड? मेरो मोबाइल कहाँ छ यहाँले? कहाँ राखिरहेको छु? खै खै कहाँ छ?
त्यत्तिकै अर्कालाई मोबाइल चोर लाउँदाखेरि चाहिँ गर्दन भाँचिने गरी दिन्छु है म।
तैँले मेरो गर्दन भाँच्छस्? तैँले मेरो गर्दन भाँच्नु सक्छस्?
तिम्रो भनेको भिनाजुको नि।
कसको त? किन?
अर्का जो आए पनि खालि 24-25 वर्षकोले चोर्या छ भनिदिन्छन् अनि सबले मैमाथि शङ्का गर्छन्। म त
अब के भन्नु, यता त्यसो भन्छ यता यसो भन्छ, कस्तो खालको मान्छेहरू हरायो भनेर यसले क्या भयो?
ओ हुस्सु तक्मे बुढा, उहाँ धारामा मोबाइल छोड्ने ल, कस्तो हुस्सु बुढा होला।
हो र धारामा छोडेको रहेछु।
अनि के त, अनि उहाँ धारामा छोड्यो नि त।
धन्यवाद धन्यवाद, भेरी गुड, अच्छा राम्रो छ है।
तक्मे बुढा, तिम्रो छोरा उहाँ लन्डनबाट उहाँ मिथुनले ए बा नमस्ते भनेर 4 चोटि मलाई नमस्ते गर्यो।
अँ हो र, अनि के खानु यति बेला फोन ल्याएर?
अनि के त,
बिहानै ल्याइदिनु पर्दैन, अर्काको फोन राखेर के खानु उठाएको फोन बिहानै ल्याउनु पर्छ कि पर्दैन?
अनि ल्याइदिए नि त।
यति बेला ल्याएर चार चारचोटि फोन गरिसक्छु, तँलाई अनुहार नदेखा मलाई।
कस्तो पट्यारिया मान्छे होला।
ओइ यस्तो टन्टलापुर घाममा कोही आउँदैनन्, यही बेला एकचोटि चर्पी चाहिँ गराउनु पर्ला। अब टेबल खोइ त,
औ लाखे के हुन थाल्यो गाउँमा? गाई करायो लु साह्रै भोकायो होला भनेर तलतिरबाट घाँस लिएर आएको, गाई नै छैन।
गाई रे
सुनिरहेको छु,
गोठको गाई त फुकेर पनि जान्छ। यहाँ नाकामा बसेर चेक गरेर जुन टेबलमाथि लेखाएको थिएँ त्यो टेबलै हरायो यहाँ।
अघि त त्यहाँ बाटा तेर्सो पारेर बाटो छेकी छेकी टेबलमाथि त्यो फाइल राखेर लेखिरहेको थियौ त, कसरी हरायो अहिले?
लौ न लौ, तिमीहरूको के के हराएको नि, मेरो त सुरुवालै हरायो।
के धोएर सुकाएको थियो?
होइन, लगाइरहेकै सुरुवाल हरायो। अब घाम भएर रुखमुनि सुतिरहेको थिएँ, बिउजिँदाखेरि त सुरुवालै छैन। लौ न दाइ, पत्ता लगाइदिनु पर्यो।
सुरुवाल हरायो रे।
देखिरहेको छु। के के सुन्नुपर्छ, आँगनाभरि मान्छे आइरहेछन्, सबैको केही न केही हराएको छ होला।
हौ लु न महाराज, मेरो चाहिँ हेरिदिइहालौँ त। मेरो फुकेर गएको गाईले अर्काको गाउँ खाइदियो भने त बिजोक हुन्छ, लु हेरिदिउँ त छिटो।
हेत्तेरी गाई अगाएपछि त आफ्नै गोठमा आइहाल्छ नि। यहाँ मेरो टेबल हरायो, कहाँ पुगिसक्यो होला हेरिदिनु त महाराज।
ए मेरो आफ्नै दाइ, भाइको सुरुवाल कहाँ पुऱ्यायो होला, कसले खोजिदेऊ न। अब म सानो हुँदा पनि त तिमीले खोजेर लगाइदिन्थ्यौ।
तिमी चुप लाग न महाराज, सबभन्दा पहिला त मेरो खोज्नुपर्ने भयो, संसार सेटै हरायो मेरो।
अब सबैको कुरो सुन्यो, अत्यन्त जरुरी चाहिँ कसको भन्दाखेरि हिमाल बाबुको। बाबुको पहिला हेरिदिन्छु, यता आउनु त।
ओहो माग्नेजी, महाराजजी, यो तुरन्त पत्ता लाग्छ होइन?
अब तपाईँ पुलिस, अब मलाई सोध्नुहुन्छ पत्ता लाग्छ भनेर, पत्ता लाग्दैन। अघि मात्रै मैले त्यो खड्कुलेर मोबाइल पत्ता लगाएर पठाइदिएको।
ओहो, तपाईँलाई त हामीले गुरु दक्षिणा चढाएर तपाईँको गुरु मन्त्र त लिनुपर्ने भयो नि त। साँच्चै तपाईँले त्यो पत्ता चाहिँ कसरी लाउनु भएको?
खास कुरा के भनेदेखि त्यो अघि मोबाइल र खड्कुलोको कुरा चाहिँ मैले अन्दाजमै गोली ठोकिदिएँ कि। त्यसका बाजे अब त्यो 24-25 वर्षकै केटाहरू यसो हल्लिएर हिँड्दा हुन्छन्, क्यारम बोर्ड स्यारम बोर्ड खेल्छन्, तिनीहरूकै उपद्रव होला भनेर गोली ठोकिदिएको, ठ्याक्कै मिलेछ।
अनि यत्र मान्छेको हराइरहेछन्, अनि उहाँहरूको चाहिँ कसरी पत्ता लगाउनुहुन्छ त?
अब उनीहरूको चाहिँ के गर्नुपर्छ भन्दाखेरि अरू कसैलाई नभन्नु है त, एउटा किताब भेट्टाएको छु, चाहियो भने तपाईँलाई पनि दिन्छु। त्यो किताबमा कस्तो कुरा लेखाएको छ भन्दा कुनै घटना घट्यो भनेदेखि त्यो घटना घटाउन सक्ने मान्छेहरू को को हुनसक्छ, कस्ता कस्ता खालका मान्छे हुन सक्छन्, मान्छेको यो मनोविज्ञान चाहिँ कस्तो कस्तो मनोविज्ञान भएको मान्छेले कस्तो कस्तो घटना घटाउन सक्छ, के के भनेर त्यो थुप्रो कुरा लेखाएको एउटा किताब छ कि। त्यो किताब हेरेर ठ्याक्क पत्ता लगाउँछु, बाहिर ध्यान गरे जस्तो गर्छु, अनि लुसुक्क भित्र जान्छु, त्यो अलिकति यहाँ डिस्टर्ब भए जस्तो गरेर भित्र जान्छु, किताब हेर्छु, आउँछु, भन्छु।
अब मेरो कुरा सुन्नुहोस्, खासमा उहाँको सुरुवाल हराएको पनि होइन, उहाँको टेबल हराएको पनि होइन, र उहाँको गाई हराएको पनि होइन, र त्यो बटारे चोर पनि होइन। हराएको के हो भने एउटै कुरा हराएको, त्यो हो अघि नै तपाईँले भनेको किताब। ल निकाल न खुरुक्क,
हिमाल असैसँग सकिएन बा,
पुलिससँग सक्छ त अनि। यसलाई भन्छ पुलिसको ट्रिक। र तपाईँहरूले यसमा साथ दिनुभयो र हामी सफल भयौँ। ओ छिटो ल्या
यसमै राखेर पढ्ने गरेको थिएँ, किताब त हराएछ।
यहाँ चलाउनु, अर्का सामान भेटाएपछि दिनु पर्दैन।
महाराज, हजुरलाई दर्शन गर्न भनेर घरबाट दौडिँदै आइरहेको थिएँ, दौडिँदा दौडिँदा मोजै छैन। लौ न यस्तो चम्मु चोर को होला पत्ता लगाइदिनु पर्यो।
नगर त, यहाँ किताबै भेटिसक्यो, दिउँसो आएर भन भनेर सिकाएर पठाएको, यतिखेर आएर भन्छ।